त्यहाँ निर्णायक ठाउँको चाहिँ छलफलमा भाग लिएन भने बाहिर निस्केर मलाई थाहा छैन भन्न पनि मिल्दैन, थाहा छ भनेर भन्न पनि त्यहाँ सहभागी भए हुँदैन। यो पनि एउटा कारण जस्तो लाग्छ मलाई।
सञ्चार विज्ञ मदनाथ ढकालबाट अलिकति कुराकानी सुनौ। अहिले मान्यज्यूहरूले जे जे कुराहरू उठाउनु भयो र यहाँ चाहिँ इम्प्लिमेन्ट गर्ने तहमा पनि हुनुहुन्छ, लेख्ने ठाउँमा पनि भएको र अध्ययन पनि गरिरहेको हिसाबले उहाँहरूको कुरालाई कसरी लिनुहुन्छ र वास्तविकता के छ?
वास्तविकता त अब विभिन्न अध्ययन रिसर्चहरूले नै देखाएको कुरा के हो भन्दा मिडियामा लेख्नेमा पनि महिला कम, बोल्नेमा पनि महिला कम र आउने समाचार र सामग्रीमा स्रोतको रूपमा पनि महिला कम। यो चाहिँ पुष्टि भएकै कुरा हो, यसमा हामीले धेरै बहस गर्नु परेन। तर यहाँ भर्खरै हामीले मान्यहरूका कुरा सुन्दाखेरि चाहिँ मलाई के फिल भयो भन्दा हाम्रो महिला नेताहरूले पनि केही कुरा बुझ्न चाहिँ जरुरी छ यसको बारेमा। त्यो के हो भन्दाखेरि मिडियाले स्रोतसम्मको पहुँच चाहिँ कतिको सजिलो छ भन्ने कुरा चाहिँ हेर्छ है। एकदमै अप्ठ्यारो स्रोत छ भने किन भन्दा हामी अहिले छिटो चाहिएको छ नि तपाईँलाई, क्विक। अब अलि 10-15 वर्ष अगाडिसम्म अथवा 20 वर्ष अगाडिसम्म के थियो भन्दा त्यो डेडलाइन चाहिँ एक दिनमा आउँथ्यो। आज बिहानको अखबार भोलि बिहान भनेपछि मैले आज साँझ समाचार लेखेँ, भोलि बिहान भोलि साँझ लेखेँ भन्ने। अब त छिनछिनमा आउँछ, सेकेन्ड सेकेन्डमा। तपाईँ हामीले खोज्छौँ नि त, खोज्ने भएपछि त दिनु पनि पऱ्यो कसैले। त्यस कारण त्यो डिमान्ड मिट गर्नका लागि चाहिँ त्यो एकदमै छिटो छ। र दोस्रो कुरा मिडियाले के हेर्छ भन्दाखेरि अथोरिटी, अर्थात् कुनै पनि नेता वा सांसद वा मन्त्रीज्यूले बोलेको कुरा चाहिँ त्यो दलको वा सरकारको वा त्यो सङ्गठनको त्यो कतिको अथोरिटेटिभ भोइस हो त्यो, अर्थात् त्यो भनिसकेपछि त्यसले समाचारको विश्वसनीयता र त्यो समाचार क्यारी गर्ने सञ्चार माध्यमको विश्वसनीयतालाई त्यसले प्रभाव पार्छ।
संवाद श्रृंखला हेलो सांसदको विस्तृत कुराकानी भोलि बिहान 6:30 बजेको कार्यक्रम हेलो सांसदमा प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। नागरिकता विधेयक फिर्ताको विषयमा सांसदहरूले विरोध जनाएका छन्। चुनाव अघि नै नागरिकता दिने व्यवस्था मिलाउन पनि सांसदहरूले आग्रह गरेका छन्। एसपीपी बारे तत्काल अमेरिकालाई पत्र पठाउन सरकारको ध्यानाकर्षण गराइएको छ। माओवादी केन्द्रले 41 सदस्यीय स्थायी समिति गठन गरेको छ। पदाधिकारी टुंग्याउने जिम्मा अध्यक्ष प्रचण्डलाई दिइएको छ। प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूले सीडीओ र प्रहरी प्रदेशलाई हस्तान्तरण गर्न माग गरेका छन्। बाजुराको बुढीगंगामा स्थानीय तहको मतदान सकिएको छ। आजै सर्वदलीय बैठक बसेर गणना शुरू गर्ने तयारी हुँदैछ। नेपालमा नाइरोबी फ्लाई नामक किरा देखिएको छ। छालामा संक्रमण गराउने भएकाले सजग रहन चिकित्सकहरूले आग्रह गरेका छन् र तेल उपलब्ध गराइदिन श्रीलंकाले रूसलाई आग्रह गरेको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुरेन्द्र सिंहलाई धन्यवाद। भोलि असार 24 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौंला। अहिलेलाई स्नेहा कर्ण पनि बिदा हुन्छु। नमस्कार, शुभरात्री।
Radio Melauli program time.
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा।
डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया।
नमस्ते हजुर सबैलाई साइना अनुसारको ढोक दिए। म लोक देउडा गायक अछामी बड्डो। तमी यति बेला सुन्न लागेका छौ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्ज। सबै सुनिराखे, सधैँ सुनिराखे हजुर।
Radio Melauli time check.
अहिले रातिको 8 बजेको छ।
गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुई तमलगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइपटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुनाउनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजे बठे कार्यक्रम गाैण्याभेट।
कार्यक्रम गाैण्याभेट। शिव शिव राम राम क्या भई इसी कला, कसियो लायाकी रहेछौ राजनीतिकी माला। भाग लौन्या तराजु कसो खडबडिन्या जबै, कभै उभो कभै निचो मिलनो कि कभै। मत दियो सुख पाउला भणी कुरा दियो चिल्ला, आश देखायो समृद्धिका अब छुट मिल्ला। तमरा नाटकै हुनन् कानुन राख्या दाउमा, कभै इथ कभै उथ तै कुर्चीका नाउमा। कानुन है ठुलो कोइ नाइ थोक्काइ त सुच्चा कि, घमण्डी रे रिसरागले के हुन्छ बुझ्या कि। हौसले खेल्याको खेल ठेस लागि चालामा, उच्चो हुनै निचो हुनै हण्याकी फालमा। ज्या हुनु भइगयो अब सुधारी हाल मती, नपौना दुःख पयाका छन् जनता नले कति। सक्या भया विकास गर अब गाउँ गाउँमा, नसक्या नुनचुक जनला दुखी रन्या गाउँमा। सुख शान्ति अमन चयन कब हमले पाउनु, दुःखले पायाको गाँस सुखले कब खानु, दुःखले पायाको गाँस सुखले कब खानु। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 शैलोडाका हरिदत्त भट्टजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रममा गाैण्याभेटबठे। आज लगै गाैण्याभेट लेबर तमरा माझमा उपस्थित भइग्या। यही बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हुँ कार्यक्रम चलाउन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे हमलाई तम सुदूरपश्चिम प्रदेश तस्याइ कर्णाली प्रदेशका भौतिक गाउँठाउँमा रेडियो बिन्ड मार्फत सुन्ना छौ। तस्याइ अनलाइनबठे हाम्रो पात्रो फेसबुक लाइभ, युट्युबबठे, टिकटकबठे हेद्दा छौ, सुन्ना छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। तस्याइ मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउँ बजारमा छ। एक बार सेवा गर्ने मौका दिया सबै सबै मेलौली सुनचाँदी गहना पसललाई भौतनिका गरगहना ग्यारेन्टीका साथ बनाइनन्। तस्याइ कम्प्युटर काटाबठे नापतोल हुन्छ, बिना रसायनका गरगहना बनाइनान् रे लामो समयबठे अनुभव बटुलेका सँगालेका दक्ष कालीगढबठे सुनचाँदी तयार गरिन्छ। एक बार सेवा गर्ने मौका सबै सबै दिया मेलौली सुनचाँदी गहना पसललाई। पक्का लगै सँग्यौ आज लगै सुखा दुखा गर्ला कार्यक्रममा आस्या सबै सबैलाई निम्तो भयो। 98 68 79 52 55 का बाटा कार्यक्रममा आस्या। तस्यै सँगै कार्यक्रममा धेक्या तमले पठाएका देउडा गीत छन् बहुत तन देउडा गीतलाई हम वाचन गद्या प्रयास गद्यौँ। अषाढ महिना भन्थे अब अषाढ महिना लगभग लगभग जिन्या जिन्या समय उन्नास धेक्या अब 22-23 गते भन्ने थोकाइदिन्छ नि महिना लगै। रोपाइँको लगभग लगभग अब माहौल शान्त शान्त हुने अवस्थामा छ। तस्या धेक्या यही अषाढ महिना त बर्यात लगै बिहा लगै हुने भया बहुठार व्रत हुन्न र्यान, बहुठार बिहा हुन्न र्यान, बहुठार कन्या र दान हुन्न रह्यो।
अब च्याल धेक्या नानो केही उपलक्ष्य आयो त उइको एक कार्य जसो बनाइहाल्लान्, जसै जन्मदिन भयो धेक्या, जसरी बिहा गरेको वैवाहिक वर्षगाँठ भयो, इसा इसा कुरा धेक्या अच्याल एक कार्य सरहले मनाउन्या गद्दान। त हिसाबले बहुत ठार रमाइलो होर्यो हुन हो। तस्याइ बहुत ठार धेक्या अब सँगै कामकाज गरिबर ऐलो ऐलो घरी नाछौ, कोही बटाइमा छौ, कोही खाना पकाउना छौ, कोही ढुल्लो मुछा छौ, कोही घोगा ढुल्लो मुछा छौ, कोही गहुँको ढुल्लो मुछा छौ। है है, आज त धुलो लै नाइ हो, दिनभर थकाइ फटाइ लागिरहेछ रे, भात खानु पड्यो भणिबर कोही भात लगै पकुन अर्या हुनाउ धेक्या। अब जजैका दिन्या छ, कसै कसैले दुई हल्या, कोही कोही दुनाकी लेखा तयार गद्दर्या हुनाउ। काहीँ काहीँ धेक्या इसो लगै हुन्ना रह्यो कि अब अच्याल कामकाजैमा मान्स बढी व्यस्त भ्या त लक्खीमनलाई तसो घाँसपात खित्ताकी लेखा उति समयलै नहुन्या, औरतिरमा व्यस्त रन मिन्जालै भैँसालाई थोक्को अच्याल धेक्या यो पोङ्गराउनु हो कि यो घाँसपात कमाइ कसो र आज एक मानो दुध घटाइहाल्यो भन्या इसिसीले धेक्या कतै बहस कुराकानी हुन अर्या हुनान। जे होस् बसाइ मिन्जाको बेला छ, सुखा दुखा गर्ला, दिनभरकी हाँसी ठट्टा मजाक गर्ला, सबै सबै आस्यारे। अब सुरुवातमा सोराइ लागन्छे, सम्राइ लागन्छे, ए बाँझ सम्राइ लागन्छे, यो निको देउडा गीत तमरा माझमा राख्दाउ। थोडा बेरमा आउँला, रेडियो छाडबर काइँ जन गया।
काम गर्न मन लाग्दैन, चैत महिना न्याउली डाकन्छे। काम गर्न मन लाग्दैन, चैत महिना न्याउली डाकन्छे। क्याले हुन्ती कमाइ, यसो झन लगाई बाडुली झन सौरा लागन्छे। यसो झन लगाई बाडुली झन सौरा लागन्छे। रात दिन झुरी रुन्छु, चैत महिना न्याउली डाकन्छे। रात दिन झुरी रुन्छु, चैत महिना न्याउली डाकन्छे। कस बिर्तेरी समय, यसो झन लगाई बाडुली झन सौरा लागन्छे। यसो झन लगाई बाडुली झन सौरा लागन्छे।
रातै उठी वन जानु, चैत महिना न्याउली डाकन्छे। रातै उठी वन जानु, चैत महिना न्याउली डाकन्छे। हातै हाँसी थुनी
हजुर, यही बाँझ सम्राइ लागन्छ धेक्या। यो भौत निको देउडा गीत तमले सुण्या, मन पराया होला भन्ने हामीले बहुत आशा विश्वास गरिरहेछ। हम छौँ गाैण्याभेटमा धेक्या। गाैण्याभेटलाई तम रेडियो मेलौली 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे सुन्ना छौ। तसै तम अनलाइनबठे हाम्रो पात्रो फेसबुक लाइभ, युट्युब, टिकटक बहुत माध्यमबठे कार्यक्रमलाई सुन्ना छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। अब आशा सँगै उहाँ कुरडीकानी जोड्डा 9868795255 का बाटा दिनभरकी थकाइपटाइ मेट्या प्रयास गर्ला। सबै सबैलाई निम्तो भयो, सबै सबै आस्यारे। सुरुवातमा कोही सँगै आइरहन, मै उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कहाँबठे?
शिवनाथ 2 शर्मालीबठे निरज मडै।
शिवनाथका कै ठौरबठे को बोल्ला रे भण्या संग्यौ?
शर्मालीबठे निरज मडै।
शर्मालीबठे निरज मडै धेक्या।
हजुर।
निका छौ निरजजी?
ठिकै छु दादा, तम सुना त मेलौलीका।
हम सबै ठिकठाकै छौँ, तमरा माया ममताले। क्यारन छौ कामकाज?
केही नाइ दादा, पढाइ हो।
कहाँसम्म पुर्या पढाइलाई?
10 का दिइरहेको थियौँ।
10का परीक्षा दिइरहेछौ धेक्या।
हजुर।
अब त एक डेढ हप्ता पैथर परीक्षाको धेक्या, तो फिल पासलै सुणाइहाल्ला र्यान भन्न र्यान रे। अच्याल क्यामा छ अब व्यस्त कामकाजमा?
केही नाइ दादा, घरैमुनि गोठाला जानु पडन्छ।
गोला जान्छौ, घरैमुनिको कामकाज गरन्छौ धेक्या।
हजुर।
लौ पुइ लौ, कार्यक्रममा आया बहुत खुसी लाग्यो। अब कोसेलो दियो पुइ।
आज त मम्मी गाउन भन्न र्यान दादा।
को गाउनु भन्न र्यान?
मम्मी।
मम्मी भण्या को हुनुभयो?
इजा।
इजा भन्नु भ्यो पो त काँ कि कुरिया नै बोल्ले भाषा नाइ भ्यो बोल्लु।
सब मम्मी भन्न दादा।
अब को भन्दै धेक्या, कौवा कान लग्यो भनेर कौवा पछि नाइ दौड्नु पड्यो, पहिले आफ्नो कान हेद्दु भ्यो भयो।
हजुर।
त हिसाबले कार्यक्रममा आइबेर मम्मी नाइ भन्नु, इजा भन्नु हो धेक्या।
हजुर।
हमरी मातृभाषा भनेको अब जसो हमरो संस्कृति छ, जसो हमरो रीतिरिवाज वेशभूषा छ, तैलाई हेद्दु पड्डे हुन्छ। लौ, इजालाई गीत गाउनाकी लेखा दियो पुइ।
गाउँका खलामाइ छुट्या, गाउँका खलामाइ छुट्या। छुट्या धान धानैकी कुनिया। छिन्नाइकी आशाजी भयो, छिन्नाइकी आशाजी भयो। भयो यो स्वार्थी दुनियाँ, यो स्वार्थी दुनियाँ। बुढेसकाल सुखै हुन्छ, बुढेसकाल सुखै हुन्छ। हुन्छ सप्याइ भया चेला, सप्याइ भया चेला। चेला कैसा नदिने रहेछ, कैसा नदिने रहेछ। रहेछ रे भगवान औषधिका बेला, औषधिका बेला। निमाउन्या कोही पनि छैन, निमाउन्या कोही पनि छैन। छैन जुङ्गलकी आगो, जुङ्गलकी आगो। आगो यति दुःख क्याइदिया, यति दुःख क्याइदिया। क्याइदिया हरे भगवान
हृदयकी आगो, मेरा हृदयकी आगो। आगो भगवानलाई थाहा होला, भगवानलाई थाहा होला। हजुर दादा।
बहुत बहुत धन्यवाद छ इजालाई र अब आउना दिनमा आस्या, अहिले छुट्टिनौ पै।
लौ पुइ दादा, नमस्कार।
लौ नमस्कार। निरजजी आइरथ्या, कुरडीकानी जोड्यो रे देउडा गीत सुनाइबर उन लगै निग्या। बिरुवाराम लुहारजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेक घर हो। उन विशालपुर माविका शिक्षक हुन्। स्कुल्याको सम्झना भन्ने शीर्षक हालेर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई। वर्षे बिदा होइगई भाइयौ यही अषाढका महिना, यही बिदामा निका होइर्या स्कुल्या भाइ बैना। जैसित किताब छन किताब पढिरख्या, गृह कार्य दिएको होलो तै काम गरिरख्या। सरकारले नाइदिन सक्यो किताबका पोका, कि गद्दाउ स्कुल्या भाइयौ तमनलाई भ्यो धोका। सरकारले नाइ छापिसक्यो किताब छैन आज, 4 महिनासम्म किताब छैन सरकार छैन लाज। जैसित किताब नाइथेन तम लेख्द जन बोल्या, चित्र बना अक्षर बना इथउथ जन डुल्या। इजा बुवा बसमाइ रया जन गर्या झगडा, गाउँघरमा कसैसित जन गर्या लफडा। तमरा अभिभावकलाई बिन्ती छ हात जोडी, एक महिनासम्म थुनिदिया स्कुल्यानकी गोडी। 12 खडी लेख्या भप्पाउ कक्षा 1-2 वला, चेला नाति मुइ भुलिर्यौ तमै लग्या गला। 3 4 5 माई पड्या जोड घटाउ पड्या, दुना गुणा भाग सिक्या घरमनी जन खड्या। माविका भाइ बहिनासित मैले के भन्नु छ, कि गद्दु हो कि नाइ गद्दु आफैले जान्नु छ। मै त हुँ प्राविको साकै तमरो मास्टर, घरमणी खड्या भणी लागिरैछ डर। जो जाँका स्कुल्या भालै सबलाई छ सबैलाई यही छ भणाइ, इजा बुवा दाइबटी है कोइ जन पया हणाइ, इजा बुवा दाइबटी है कोइ जन पया हणाइ। बिरुवाराम लुहारजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेकका मान्छे हुन् धेक्या। उन मासाप हुन स्कुल्यान सम्बन्धीको कुरडीकानी उनले जोडलाइ थियो। अच्याल धेक्या बर्खे बिदा हो रहेछ। बर्खे बिदा भएर बहुत जना स्कुल्या घरैमा छ। घरमा भया बेला बहुत कुरा बिगड्डान धेक्या, तै हिसाबले एक उनले सन्देश दिन खोजिरहेको थियो। तस्याँ एक कुरा अर्को जोडलाइ थियो कि अहिलेसम्म किताब नआया, 4 महिनासम्म पढाइ होइग्यो, स्कुल्यानले धेक्या किताबै नाइ पारेको, यही कुरा उनले गीतका माध्यमबाट जोडलाइ थियो। उनीहरूले हो धेक्या सरकारलाई आफ्नो चुनाव गद्दु पड्यो त मतपत्र विकट विकट जिल्लानमा लै हवाईजहाजबठे हेलिकप्टरबठे ढुवानी गरेर लगै मतपत्र एकै दिनमा धेक्या पुगाइबर छाड्यो र आफ्नो काम सक्यो। अहिले सत्तामा पुग्या र देशका एक हिसाबका भोल्या भइरहन भण्या। अब स्कुल्यानको 4 महिना भइगयो, 4 महिनासम्म पढाइ भए बिन किताबै पढाइ भए धेक्या इसो समस्या आइरहेछ। तै हिसाबले जो अबका अहिलेका सरकारमा छन् उनले यिन कुरालाई विशेष ख्याल गर्नु पर्यो। तमरा मतपत्र छप्पाकी लेखा धेक्या यो छप्प्या ठाउँलाई छप्प्या मान्छेलाई समस्या नहुने, स्कुल्यानका विद्यार्थीका किताब छप्पाकी लेखा समस्या हुने, यो कसो नियम हो भन्ने प्रश्न हो। यहीमा धेक्या कोही सम्बन्धित ठाउँका मान्छे सुन्न भ्याले यो कुरालाई समाधान होलो भन्न हो। र यही बेला कोही सँगै आइरहन पुई। हाँ, नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, को बोल्या कहाँबठे?
बैतडीका पञ्चेश्वरबाट बोल्ला सुरेन्द्र आउजी।
सुरेन्द्र आउजी पञ्चेश्वरबठे बोल्ला छौ धेक्या।
हजुर हजुर।
निका छौ सुरेन्द्रजी?
निकै छु दादा, तम छौ निका?
हम लगै निकै छौँ। क्यारन छौ तम काम काज?
केही नै दादा, पढाइ हो।
पढाइ कहाँसम्म पुर्याया?
कक्षा 8।
8मा पुग्या हो धेक्या।
हजुर हजुर।
केही नै हो पढाइ 8मा पुगाया भन्न चाह्यो, कसो गद्दु बस्या अब?
के भन्या दादा?
केही नै हो पढाइ हो भन्न चाह, कतिमा भन्न भित्र 8मा भन्न छौ, 8मा पुग्या मान्छे त बहुत ठुला बिहा पढाइ भए संग्यौ।
हजुर हजुर।
लौ पुइ कार्यक्रममा आया कोसिलो दियो पुइ।
ल पुइ मेरो भाइ अजय आउजी गाउन गर्न आएर उनलाई दिन पुइ।
लौ सुरु गर पुइ। आएर थिया धेक्या कुरडीकानी जोड्यो संग्यौ, कुरडीकानी जोडिसक्या पैथर गीत सुनाउन त्यहाँ फोन काटिगयो। ललित चन्दजीका देउडा गीत छन्। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुलाका सँगै हुन, अच्याल काठमाडौँ छन्। सम्झना सबैलाई भन्ने शीर्षक हालेर देउडा गीत लेखिरहेछ। सम्झना छ धर्मेन्द्र दा कहाँ हरैया तम, संस्कृति बचाइ हल्लाउँ पछा रैग्या हम। राजुलका अर्जुन मल्ल सम्झना छ तमलाई, गीत केनाइ पठुना भणी निम्तो आयो हमलाई। आज लै सम्झना आयो कठै तम काकाको, छोराछोरी निका छन् कि धर्मेन्द्र दादाको। राजुलका मनोज मल्ल उन मेरा काका, फेसबुक नाइ चलौना कि ओ लक्ष्मण दादा। कहाँ हरया तम काका, कहाँ छ तम्रो डेरा, घोगाकी हरियाली भइगई राजुलका सेरा। लक्ष्मण सदाबहार दादा सधैँका हौसिया, गीत गाउन नपयाले दुखी लै होइदिन्या। तम दादा इति हौसिया कसरी भया हो, कि पकया आज तमले कि गाँस खया हो। काँ हो तम्रो माइत दादा बताइहाल झट्ट, कति छन् छोराछोरी भणिहाल झट्ट। गीत पठाई गौण्यामा भेटघाट सजया, आफ्नी रीतिरिवाज संस्कृति बचया। बिसर्या छैन तमलाई सम्झना सबैलाई, गीत नाइ पठया भणी याद आइ तबैलाई, गीत नाइ पठया भणी याद आइ तबैलाई। बहुत बहुत धन्यवाद छ ललित चन्दजीलाई, भौतै निका देउडा गीतकी लेखा। अब आउना दिनमा अस्या देउडा गीत लेखी पठुन्या रया भन्नौ। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
नमस्कार दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कहाँबठे?
म भागेश्वर काँडेबठे विश्राम लुहार बोल्यो दादा।
भागेश्वर काँडेबठे विश्राम लुहार बोल्या धेक्या?
हजुर दादा।
निका छौ ब विश्रामजी?
हजुर दादा, निकाइ छौँ, तम छौ दादा निका?
हम लगै निकाइ छौँ। यही बेला क्या अद्द थ्या, खन्न थ्या कि पकाउन थ्या कि विश्रामै गद्द थ्या?
दादा, आरामै अद्दा थ्यौ दादा, बोलेर थियो, आज चाइ नि खायो दादा।
चाय पकाउन्या कोही छन् ब?
छन् दादा, चाय पकाउने छन्, बुढी छ, चेला चेली छन्।
कति छन् ब तमरा चेला चेली?
तीन चेला दुई चेली दादा।
कठै कठ, तीन चेला दुई चेली धेक्या?
हजुर दादा, दुई चेला इन्डिया छन्, एकै नानो चेलो छ, एक चेली छ घर बस्छ।
बहुत निको परिवार रहेछ पुरा। अब गेदा मेदा कति छन्, छोरी कति छन्, छोरा कति छन्, सबै बताइहाल्यो। यिनले माइत बताइदियालै निकै हुन्थ्यो, कसो भण्डर्यान रेडियो सुन्ने मान्छे धेक्या।
ए, मेरो माइत नजिकै हो दादा, यी जहाँ यो गोमती ठकुराती हुन्थ्यो, वहाँ हो जहाँको भन्ने ठाउँमा दादा।
नजिकै बठे ब्या गर्या रहेछौ धेक्या।
हजुर दादा।
ब्या कसो भगाइबरे उडालबरे गर्या हो ब कसो बर्यातै भया हो?
दादा, दादा, बर्याती अरे हो, भगाइबरे नाइ हो दादा।
तमले धेक्या जै समयमा ब्या गर्थ्या, उइ समयका ब्या रे अच्यालका ब्यामा कसो फरक पारेछ तमले?
कै फरक छ दादा, अच्याल कहाँ दान ब्या बसे चल सब तसाइ छन् दादा।
पक्का लगै पल्ली ध्रुव तारा धेक्या रात धेकुन्थ्या, अच्याल छक्लाई धेका हाल्लान धेक्या।
धेका हाल्लान दादा, धेका हाल्लान दादा।
लौ, खुसी लाग्यो। अब कोसेलो दिया पुइ, हाँ।
ल दादा, एक गीत गाउन, हाँ। यी पानी लाग्दैछ बालु बाग्दैछ, सो पानी लाग्दैछ बालु बाग्दैछ। बाग्दैछ सो गंगा काले सुकी, सो गंगा काले सुकी। जो मान्छे औँसी हुन्छ, सो जो मान्छे औँसी हुन्छ। हुन्छ सो उइकै कर्म दुखी। यी तल्ली चौकी माथि चौकी, सो तल्ली चौकी माथि चौकी। चौकी सो चामल भर्ना चौकी, सो चामल भर्ना चौकी। म माया मेलकी मनाउँछु, म माया मेलकी मनाउँछु, सो मेरी माना चौकी। हजुर दादा।
हमलै मान्ना बो संग्यौ तमरो माया त।
हजुर दादा।
आज त पुइ तमरा माइत लै रेडियो सुन्डाइरन, हमरा ज्वाइँ त छाडा भागी बडा रहडी छन् ज्वान भणिबर खुसी हुन्नर्यान धेक्या।
दारे दादा, थोक्को दूरै दूरै केही न दादा, 1-2 घण्टा लाग्दा अन्य।
लौ खुसी लाग्यो। अब आउन दिनमा अस्या पहिलो छुट्टिनौ पुइ।
नमस्कार दादा।
नमस्कार। यही बेला आइरहेथ्या विश्राम लोहारजी आइरहेथ्या, बहुत निकी कुरोडी कहानी जोड्यो रे देउडा गीत सुनाइबर उन लगै निक्या। पल्लीका बिहा र च्यालका बिहामा के फरक छ भन्ना थियौँ, बहुत फरक छ भन्ने देख्या। हुनाले हो पल्लीका बिहामा च्याला बिहामा बहुत फरक छ। पल्ली पल्ली सुणी कुरो देख्या, पल्ली पल्ली कसो हुन्थ्यो भन्यो कि बिहा गरेका 6-7 वर्षसम्म देख्या बुढाबुढी निक्करी नबोल्ल्या, लाजै मन्या शरमै मन्या, जिउले जति नै दियो उति नै खन्या हुन्थ्यो भन्यो। अब अच्याल त बिहा गर्दा पल्ली जिउसित भेटघाट धेक्या, ससुरासित भेटघाट, मेरो घर कहाँ हो, मैले बस्या कोठा कहाँ हो, त्यो सब देखेर लान धेक्या। उतपै तर अब बर्याता दिन पल्ली पल्लीकी ब्याउली 2-3 दिन ऐतरै बेठे रोइबर बेहोस हुन्थिन् भन्यो। ऐच्यालकी त 2-3 दिन अगाडि बठे पल्ली नाच धेक्या, पल्ली बठे उनबट्टि नाच्या भया, गीत गाउने भया, टिकटक बनायो। अच्यालो यो छ। हमरी संस्कृतिलाई जोगाउनु पर्यो, संस्कृति झल्काउनु पर्यो। के के कुरा पुरानालाई गट्टा छन्, के के कुरा अहिलेकालाई गट्टा छन् त गट्टा कुरा पुराना हुन् कि नयाँ हुन् त नटाउनु पर्यो, निका कुरालाई ऐतर बढाउनु पर्यो भन्ने हो धेक्या। यही बेला आज कोही सँगै आइरहन भन्ना थियो, एक बार म देउडा गीत वाचन गर्दौ। हाँ, ईश्वरी भट्ट स्मृतिजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला मेलौली नगरपालिका 2 रौत गाउँका सँगै हुन् धेक्या हुन। राम राम भन्या कहिले लेख्यो पिपलका पातमा, दुई चार गीत लेख्या मैले गौण्याका साथमा। जेठ महिना रुडा पड्या चड्को पड्यो घाम, बुढा मेरा भार छन् होटलको काम। हालबाउछु तोडाको तेल घुम्रिया केशमा, कसरी रन्छाब बुढा परया देशमा। आया इजु काजबार पका इजु पुरी, मेरो भाग राखिदिया बाहिर पखाइ धुरी। संक्रान्तिको कालो कौवा औँसीको पितर, मेरो हुन को बसन्छ इजुका भितर। छोरी भई जन्म लिया जानु पराई देश, सपनीमा आउलो इजु पुतलीका भेष। पान लाग्यो वैशाख महिना रुडा पड्या जेठ, एक दिन नछुटाया सुन्नौ गाैण्याभेट। जेठ महिना रुडा पड्या सुक्कु घोगा भट्ट, गाैण्याभेट सुन्नाइ दादा मै होइरन्छे झट्ट। गाैण्याभेट निको हुन्छ दीपक दा अयाले, सबैलाई सुणो सुणो लग्या देउडा गीत गायाले। मल्ला गाउँ बामन बस्या तल्ला गाउँमा चन्द, आजकीलाई इति दादा कलम गर्या बन्द, आजकीलाई इति दादा कलम गर्या बन्द। ईश्वरी भट्ट स्मृतिजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला मेलौली नगरपालिका 2 रौत गाउँका सँगै हुन्थ्यो क्या, बहुत निकै कुरोडी कहानी देउडा गीतका माध्यमबाट जोड्लाई थियो, बहुत बहुत धन्यवाद छ। अब तमरा माझमा एक देउडा गीत सुनाउने पालो भइगयो धेक्या। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो, सबै सबैलाई थाहा छ। सेवा गद्य मौका एक बर दिइहाल्या रे। लौपुसँगै यो देउडा गीत सुना, थोडा बेरमा आउन रेडियो छाडबर काहीँ जिन गया।
बाबा गेटा गया घुमाइले घरे, तीन छोरा बाबाका थिया तम छैन, तम बिना जाया मेसो रहेछ घर, छाडी गया बाबा तम हमलाई कैका भरा, छाडी गया बाबा तम हमलाई कैका भरा, हमलाई कैका भरा।
उमेश विकका आवाजमा सजियाको छाडी गया कैका भर भन्ने निको देउडा गीत सुना, सत्य घटनामा आधारित देउडा गीत हो धेक्या यो। मेलौली रेडियोबठे सुन्ना छौ गाैण्याभेट। गाैण्याभेटका बसाइमा तमसित धेक्या हम कुरडीकानी जोड्डा छौँ, तमले पठाएका देउडा गीत वाचन गद्दा छौँ। तसै मेलौली सुनचाँदी गहना पसल पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ, एक बार सेवा गद्दे मौका दिया भन्नौ रे। यही बेला कोही सँगै आइरहन, म उनलाई स्वागत गर्दौ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्ला छौ यति गरी कहाँबठे?
टाकेश्वर गाउँपालिका 1 रूपालबठे टाकेश्वरी पार्की बोल्ला रे दादा।
निका छौ टाकेश्वरीजी?
हजुर दादा, निकै छु। तम लगायत मेलौली परिवार सबै निका छ अब?
हम सब ठिकठाकै छौँ। अहिलेसम्म कहाँ हराएर थ्या तम त बहुत भइगयो त, कहाँ हरना कहाँ हरना भन्नामा था धेक्या।
केही नै दाइ, घरै छु, अच्याल त रोपाइँमा बिजी छु रे, कहाँै फोनै नाइ लाग्दो कन्जे सुनभर त साथ दिन।
हम त कसो सोच्छु बसे कि अब यो बिहा हुने मुन्यालै भयो रे, काहीँ बिन निम्तो दिया हिट्या कसो भन्ने सोचे कि हम त।
नाइ नाइ, घरै छु।
तबै त अब गोडो धौला पुगाउँ जाउँला भन्ने सोच बनाएका मान्छेलाई यसरी निम्तो नआइहाल्नु त नाराज होइजाउँला धेक्या।
अनि के नै देउला, तमलाई त विशेष विशेष गरी देउला निम्तो।
इसो लै भयो कि धेक्या, भौजनाले मुद्दा के भन्यो कि तमलाई विशेष निम्तो दिउँलो भन्यो, उनै धेक्या 2-4 महिनाभित्र टाप कसिबर गया, उही 6-7 वर्ष भित्र भेटिना धेक्या।
हजुर।
तसा कुराबठे बहुत झालिनो मान्छे भ्यौँ, तबै धेक्या अब निम्तो नआउन्जासम्म तसो विश्वासै गद्दे कुरा त केही थिन धेक्या।
हजुर हजुर, केही नै म अगाडि दिउँलो निम्तो तमलाई त।
लौ खुसी लाग्यो पुरा। अब कबसम्म सबै हेलुवा खान पाइने हामीले?
हेलुवा आजै नै, अब 3-4 साल पछि।
कठै कठ उन्जासम्म त बुढी बजनाउ कि कसो कसो हुन्छ भन्ने हो धेक्या।
नै नै, के बुढी गला।
लौ पुइ टाकेश्वरीजी, कार्यक्रममा आइरहेछ पुइ कोसिलो दियो पुइ हाँ।
ल पुइ नाम तसो गाउन जान्नु त नाइ रे। हाया जो काजा बार जुनी फेरौके पाकाई जो पोरे घुटो कजा हरापी धरती छोडौके पाकाई जो पोरे घुटो कजा हरापी धरती छोडौके मेरो भागलाई राखी जो जुनी फेरौके बिच पाखा धोरे घोटो कजा हरापी धरती छोडौके बिच पाखा धोरे घोटो कजा हरापी धरती छोडौके। हजुर दादा।
घुटुको जहर पी धरती छोडौकी धेक्या।
हजुर।
बहुत निको गीत सुणाया टाकेश्वरीजी, अब आउना दिनमा स्याब माया जन मार्या छुट्टिनौ पुइ।
ल पुइ दाइ, नमस्कार।
लौ पुइ नमस्कार। आइरैथ्या टाकेश्वरीजी रूपाल बठे धेक्या कुरडीकानी जोड्यो रे देउडा गीत सुणाइबर गया। गायत्री भट्ट बडुजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला दशरथचन्द नगरपालिका 7 सुर्खालका सँगै हुन परदेशको हाल भन्या शीर्षक हालेबर देउडा गीत लेखिरहेछ। नाइजानो गरिब पुडो नै आउनो सयाल, बालकालै परदेशी अया धनका पयाल। असौजी मारसी धान झुलौला काँगन, छाडी आया तेरो बस्या जनम्या आँगन। सपना झै यो जिन्दगी काठको पात्र छ, जन्म्या भूमि तेरी कोल सम्झना मात्र छ। साल सालै कति हो पुज्जो परायाको माटी, आउनैन सजिलै फर्की असजी दिन काटी। कति सकु पैसासित खुन पसिना साटी, जन्मे देश सम्झौँ भण्या कलेजो जान्छ फाटी। पसिनाले धरती भिजी परायाका देश, माया मात्रै जन्म्या ठाउँको कलेजीका शेष। शान्ति खोज्या काँ पाइनो अशान्त छ मन, धनका पछा तुइ जिन्दगी गुलाम भयै जन। हुना त लाखौं दाइ भाइ नेपालीका चेला, परदेशै धन पायै दैव धन्य तेरा खेला। मुख उज्यालो मन अँध्यारो बादल छाया नाइ, मान्नु छैब ए परदेशी कसैकी माया नाइ। ब्यानदेवी ब्यानदेवी जसो कुखुरो बास्यो कि नाइ, बाहिरी मुख उज्यालो गद्दो मले हाँसेको नाइ। तारो गाईको नानो बाछो, गोठ गाईका कोख, घरैको सम्झना आउँछ नाइ लागिब भोग, घरैको सम्झना आउँछ नाइ लागिब भोग। गायत्री भट्ट बडुजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला दशरथचन्द नगरपालिका 7 सुर्खालका संगी हुन् धेक्या, बहुत निका देउडा गीत लेखबर पठाइरहेको थियो। यही बेला कोही संगी आइरहन पुइ। नमस्कार हजुर।
हजुर नमस्कार दाइ।
नमस्कार हजुर, को बोल्या संग्यौ, कहाँबठे?
हजुर, म डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका वार्ड नम्बर 6 न्युलीबठे बोल्दा गणेश पन्त हो।
गणेश पन्त धेक्या?
हजुर।
निका छौ गणेशजी?
हजुर।
हम ठिकठाकै छौँ। आज पल्लीका दिन कार्यक्रममा आयाको छौ धेक्या?
हजुर, पहिलेका दिन धेरै दिन भयो, मलाई धेरै चाख थियो, धेरै दिनपछि फोन लाग्यो दाइ आज।
हमलाई बहुत खुसी भइरह्यौँ तमसित कुरडीकानी जोड्डु पायो। कामकाज क्यारन छौ ब?
कामकाज यो घरेलु काम हो दाइ, जोताइ खोदाइ गोडाइ नेलाइ यसै काम हो मेरो।
तैतिर रोपाइ हुन्छ ब?
हजुर, रोपाइ हुन्छ दाइ।
रोपाइ तमरा गाउँतिर हुन्छ कि काहीँ तलतिर मलतिर हुन्छ?
हाम्रै गाउँतिर हुन्छ दाइ, खेततिर हुन्छ।
खेत रोपाइ हुन्छ धेक्या?
हजुर, भरार भन्ने, राइलो भरार भन्ने ठाउँ त सुनेका होला।
कठै कठ सुण्थ्यो संग्यौ धेक्या, अब गयै नाइ भरे एकबार घुम्मै जानु पडलो।
हजुर हजुर।
लौ पुइ, अब कार्यक्रममा आया, कोसेलो दिया पुइ।
लौ पुइ, कोसेलो दिनौ दाइ पुइ, हाँ। हेलो।
लौ कोसेलो दिया संग्यौ।
लौ कोसेलो। ब्याली ढालाई कान्सी ढालाई मैदानै होला मैदानै ताई घोगाई। ए दादा तमराई हाँस्न्या दन्ताई छायाई हुन्। होला छायाई हुन् कि भोगाई। ए समय करेन्ट लाग्दै बिजुली होला बिजुलीका तारै। ए गर्या दादा मैले तमलाई ए पहिलो नमस्कार। ए डाङ्गीमा कुट्न्या म होला कुट्न्या मसल छ कि। ए सोध्या दादा मैले तमलाई गातैको होला गातै कुशल छ कि। ए डाली हाल्या हमकै बारी कान्छे होला कान्छी हाल्या केलाई। ए कति छन् दादा तमरा स्कुल जाने होला स्कुल जाने चेलाई। ए सागपातै निकै हुन्छ आफ होला आफ्नी बारीकै। ए म बिरानै जान भुल्या स्वर्णाया सठै स्वर्णाया पारीकै। होला घर त मेरै लम्बा सेरी पुगन्छु होला पुकान्छु कै बेला हेरन्छु म धड्कन्छ छाती सम्झन्छु कठै सम्झन्छु जै बेला। लौ दादा, यति भन्नाले कतिले याद गरे आफू।
रातै रातै बिर्ख्या दादा दारुचेडी खान्छ ब, एक चेलो 8 महिनाको कि स्कुल जान्छ ब धेक्या।
हजुर हजुर।
लौ पुइ, अब आउना दिनमा स्या, आजकी लेखा छुट्टिनौ पुइ।
लौ दादा, लौ नमस्कार।
लौ पुइ नमस्कार। यै बेला आइरैथ्या धेक्या, पल्लीकै दिन आया हुन् संगी, कुरडीकानी जोड्यो रे देउडा गीत सुणाइबर उन निग्या। अब हमलै छुट्टी जानौ संग्यौ, समय सकिग्यो धेक्या, समय सकिग्यो त हिसाबले जान पड्डे बेला भइग्यो। सबै पल्ली मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ धेक्या, एक बार सेवा गद्द्या मौका दिया। आजै वाचन गर्ला भन्या देउडा गीत लगै वाचन गद्दु नाइ सकिनो, समय सकिग्यो। बाँकी देउडा गीत अब भोल वाचन गर्ला संग्यौ रे। फोन गद्द्या सबैलाई धन्यवाद छ। फोन लग्या संगी निराश जन भया, गीत पठाउन्या सबैलाई धन्यवाद छ। बाँकी गीत आउना दिनमा वाचन गर्ला। कार्यक्रमलाई जै माध्यमबठे जहाँबठे सुन्या तम सबैलाई एकमुष्ट रूपमा बहुत बहुत धन्यवाद छ। सल्लाह सुझावलै दिनाइ रह्या, तमरा सल्लाह सुझावलाई आत्मसात गरिबर ऐतर बढ्ला रे। पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद दिबर निको देउडा गीत तमर माझमा छाडबर भोल इसै बेला आइजाउँलो भणबर आजकी लेखा मुइ दिपक राज दिर्घायुलै छुट्टिनौ। नमस्कार।
झलको आँखामा आउनु, झलको आँखामा आउनु। ए हा हैला, ए हा हैला, हिउँ जसी गोरीको क्याउला, हा हैला, हिउँ जसी गोरीको क्याउला, ए हा हैला, हिउँ जसी गोरीको क्याउला। यति माया क्याइ लाग्दो, यति माया।